नमस्कार मित्रहरू, स्वागत छ अर्थज्ञान भ्लग्समा। आजको यो भिडियोमा हामी कुरा गर्दैछौँ अलमन्ड बदाम खेतीको बारेमा। यो खेती अहिले नेपालमा पनि बिस्तारै सम्भावना देखिँदै गएको बाली हो। बदाम विश्वभर लोकप्रिय र पोसिलो ड्राई फ्रुट हो। प्रोटिन, भिटामिन ई, फाइबर र स्वस्थ बोसोले भरिपूर्ण रहेको हुन्छ। त्यसैले बदामको बजार माग सधैँ उच्च हुन्छ। नेपालमा हाल बदाम धेरैजसो आयात हुने भएकाले व्यावसायिक खेती गरे राम्रो आम्दानीको सम्भावना छ। बदाम खेतीका लागि उपयुक्त हावापानी तापक्रम। यसलाई फूल फुल्नका लागि जाडो मौसम आवश्यक हुन्छ। यसलाई समुद्री सतहबाट करिब 800 देखि 2500 मिटर उचाइसम्म राम्रो खेती गर्न सकिन्छ। नेपालको कर्णाली, सुदूरपश्चिम, मध्यम पहाडी भेगहरूमा कागजी बदामको राम्रो सम्भावना भए पनि अहिलेसम्म यसको व्यावसायिक खेती भने हुन सकेको छैन। यसको व्यावसायिक खेती विस्तार गर्न सकेको भए ठूलो आम्दानी लिन सकिने थियो। बदामको जरामा धेरै बेर पानी जम्यो भने जरा कुहिने भएकाले पानी जम्ने जमिन उपयुक्त हुँदैन। यसका लागि पिएच मान 6 देखि 7.5 रहेको राम्रो निकास भएको बलौटे दोमट माटो बदाम खेतीको लागि उपयुक्त हुन्छ। नेपालमा परीक्षण चरणमा भए पनि क्यालिफोर्निया ओरिजिन जातहरू राम्रो मानिन्छन्। बिरुवा उत्पादन र रोपाइँ बदामलाई बिउबाट भन्दा ग्राफ्टेड कलमी बिरुवा रोप्यो भने छिटो फल लाग्ने भएकाले कलमी बिरुवा रोप्न राम्रो हुन्छ। रोपाइँ समय बदाम खेतीका लागि मङ्सिरदेखि माघ महिना जाडो समयमा रोप्न सकिन्छ। यसलाई 5-5 मिटरको फरकमा रोप्न सकिन्छ। सिँचाइ व्यवस्थापन सुरुवाती 2 देखि 3 वर्ष नियमित सिँचाइ गर्नुपर्छ भने पछि फुल्दा फल लाग्दा फल बढ्ने समयमा अत्यधिक पानीले जरामा रोग लाग्न सक्छ। मलखाद व्यवस्थापन वयस्क बिरुवालाई गोबर मल 20 देखि 25 केजी पर बिरुवालाई प्रत्येक वर्ष दिन सकिन्छ। रासायनिक मल प्रति वर्ष nitrogen of N, phosphorus of P, potash of K माटो परीक्षण गरेर मल हाल्दा अझ राम्रो परिणाम आउँछ। काटछाँट प्रुनिङ हरेक वर्ष जाडोमा सुक्खा रोग लागेको हाँगा हटाउने, राम्रो हावा र घाम पस्ने बनाउने। रोग तथा किरा मुख्य समस्या leaf curl, fungal disease, aphids, borers। उपाय समयमै प्रुनिङ गर्ने, आवश्यक परे कृषि प्राविधिकको सल्लाह लिई जैविक विषादी प्रयोग गर्ने। फल लाग्ने समय 3 देखि 4 वर्षपछि फल दिन सुरु, 6 देखि 7 वर्षपछि पूर्ण उत्पादन दिन्छ। उत्पादन र आम्दानी एक बिरुवाबाट 10 देखि 15 केजीसम्म उत्पादन हुन्छ। यसको बजार मूल्य 1200 रुपियाँदेखि 2000 प्रति केजी बिक्री भइरहेको छ। राम्रो व्यवस्थापन गरेमा वार्षिक लाखौं आम्दानी सम्भव भएको हुँदा यसको व्यावसायिक खेती विस्तार गर्न आवश्यक छ। लागत र नाफा। अनुमान लागत पहिलो 3 वर्ष बिरुवा, मल, सिँचाइ, हेरचाह मध्यम नाफा। 5 देखि 6 वर्षपछि अत्यन्तै फाइदाजनक दीर्घकालीन बगैँचा खेती। बदाम खेतीका फाइदा आयात प्रतिस्थापन, लामो समय उत्पादन, बजार सुनिश्चित, स्वास्थ्यका लागि फाइदाजनक, पहाडी क्षेत्रका लागि उपयुक्त। यदि तपाईँ पनि कम जमिनमा धेरै आम्दानी गर्न चाहनुहुन्छ भने बदाम खेती एक उत्कृष्ट विकल्प हुन सक्छ। यस्ता कृषि तथा लगानी सम्बन्धी जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। तपाईँको।